3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले संघीयताको अनुभूति गर्न संक्रमणकालको अन्त्य हुनुपर्ने बताउनु भएको छ। जिल्ला समन्वय समिति महासंघ प्रदेश 3 को भेलालाई आइतबार चितवनमा सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले संघीयताको व्यवहारिक अनुभूति गर्न अझै 2-3 वर्ष लाग्ने बताउनु भएको हो। कर्मचारी अभाव र कानून बनाउन समय लागेकाले पनि प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको उहाँको भनाइ थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले पूर्वका पर्यटकीय गन्तव्यको प्रचार प्रसार आवश्यक रहेको औल्याउनु भएको छ। विराटनगरमा आइतबार आयोजित यात्रा पूर्वको स्वागत कार्यक्रममा मुख्यमन्त्री राईले प्रदेश सरकार पर्यटकीय गन्तव्यको प्रचार प्रसारमा लागेको पनि बताउनु भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन आन्तरिक पर्यटकलाई पनि पूर्वी क्षेत्रमा आकर्षित गराउनु पर्ने उहाँको भनाइ थियो। तनहुँको भानु नगरपालिका 2 मा वन डिभिजन कार्यालयले बनाएको पासोमा परेर अर्को चितुवा पनि नियन्त्रणमा आएको छ। यसअघि वडा नम्बर 2 र 3 मा राखिएको पासोमा 3वटा चितुवा परेका थिए। एउटा चितुवा भने मृत फेला परेको थियो। नियन्त्रणमा लिइएको चितुवा चितवन राष्ट्रिय निकुञ्जमा पठाइएको छ। 1.5 वर्षमा चितुवाको आक्रमणबाट तनहुँमा 5 बालबालिकाले ज्यान गुमाउँदा 7 जना घाइते भएका छन्। रामेछापको खाडादेवी, दोरम्बा र सुनापाती गाउँपालिकामा रहेका मोतीबिन्दुका बिरामीलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। शनिबार र आइतबार रामेछापको खाडादेवी गाउँपालिकामा सञ्चालन गरिएको शिविरमा 131 जना मोतीबिन्दु भएका बिरामीको शल्यक्रिया गरिएको छ। बिरामी र बिरामीका हेरालुलाई खाने, बस्ने र यातायातको खर्चको व्यवस्था सामुदायिक विकास समाज मन्थलीले गरेको थियो। चस्मा लगाउनु पर्ने बिरामीलाई 50% अनुदानमा चस्मा पनि वितरण गरिएको थियो। चितवनको खैरहनी नगरपालिकामा रहेको विभिन्न इटा भट्टामा काम गर्ने मजदुरका सन्तानको पठन पाठनका लागि खैरहनी नगरपालिकाले 3 शिक्षक नियुक्त गरेको छ। नगरपालिकाले वडा नम्बर 2, 3 र 4 मा रहेका इटा भट्टामा काम गर्ने मजदुरका 107 जना बालबालिकाको पठन पाठनका लागि शिक्षक नियुक्त गरेको हो। राष्ट्रिय आधारभूत विद्यालय पटिहानीमा 77 र चण्डी आधारभूत विद्यालयमा 30 जना मजदुरका छोराछोरी अध्ययन गर्छन्।